आज चाहिँ म पनौती 6 वडा कार्यालय नजिक एउटा घरमा आइरहेको छु। हामी हेर्नुहुन्छ यो घरमा चाहिँ पुरानो पुरानो सामानहरू चाहिँ सङ्कलन गरेर राखेको भनेको छ। हेरौँ त कस्तो हुने रहेछ।
नमस्कार हजुर,
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद तपाईँलाई पनि।
यहाँ चाहिँ मैले पुरानो पुरानो सामानहरू सङ्कलन गरेर राखेको देखेँ। यस विषयमा केही कुराहरू राख्नु न।
यसो छ दाइ, अब अहिले यो हाम्रो यहीँको रैथाने स्थानीय सामानहरू चाहिँ हाम्रो प्रल्हाद सापकोटा दाइले चाहिँ यो चाहिँ भोलि पुस्ताहरूलाई होइन, हामी पछिका अरू पुस्ताहरूलाई धरोहरको यो हाम्रो पुर्खाहरूले इतिहास जोगाएर राखेको सामानहरू सङ्कलन गरेर राख्नु भएको छ होइन। जस्तै अब यहाँ विभिन्न सामान छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब हाम्रो पहिला बाबुबाजेको पालामा चाहिँ चलिआएको परम्परा, यसले चाहिँ मेसिन नहुँदाखेरि चिउरा कुट्ने यो चाहिँ उर्गल र मुसी हुन्छ होइन, यो देखिहाल्नुभयो तपाईँले होइन। अब पहिला केही गरी गाउँघरमा जोख्नु पऱ्यो होइन, केही गर्नु पऱ्यो, यो तराजु भयो होइन पहिलाको, यो देखिहाल्नुहुन्छ होइन। कतिपय पुस्ताहरूलाई अबको जेनेरेसनहरूलाई यो सामानहरू थाहा पनि छैन होइन। यो चाहिँ हामीले यसरी जोगाएर राख्नुपर्छ होइन। अब यहाँ ठेकीहरू छ, पुरानो सामानहरू छ होइन, हुक्काहरू भयो तपाईँको होइन। त्यसै गरी अब यो पहिला दुध दुहुने, अहिले पो बाल्टी नै आयो होइन, पहिला त्यतिखेर हाम्रो यो चाहिँ काठको यो भाँडोमा दुध दुहुने होइन। अब तपाईँको चुराको स्ट्यान्डहरू अब यो भयो होइन। अनि तपाईँको त्यसपछि अब कुनै बजाउन गर्नु पऱ्यो, भजन सजन गाउँदाखेरि चाहिँ यो खैँजडी यो हिसाबले बजाउनुहुन्थ्यो उहाँहरूले होइन। यो चाहिँ कुरुवा अहिले चाहिँ हाम्रो मानापाथी चल्छ होइन। यो चाहिँ त्यतिखेरको उसमा चाहिँ यो चल्थ्यो होइन, यो चाहिँ कुरुवा भयो होइन। अब तपाईँले यहाँ लालटिनहरू भइहाल्यो होइन। एकदम यो चाहिँ अहिलेको जेनेरेसनहरूलाई एकदम यो चाहिँ यो ऐतिहासिक सामानहरू, हाम्रो पुर्खाको धरोहर सामानहरू चाहिँ एकदम जोगाउनु पर्छ, दाइले यसो हिसाबले राख्नु भएको छ होइन। यो चाहिँ एकदम राम्रो छ।
हजुर, अनि यो चाहिँ चाबीहरू?
यो चाहिँ तपाईँको तालचा, यो चाहिँ भोटे तालचा भन्छ यसलाई होइन।
हजुर हजुर,
यस्तो तालचा प्रयोग हुन्थ्यो पहिला चाहिँ पुर्खाहरूको पालामा होइन। अब तपाईँको यो भयो तालचा, यो भयो होइन। अब यो हुक्काहरू काठकैबाट भइहाल्यो होइन, लालटिन टर्चहरू भयो होइन। अब तपाईँको चर्खा यसलाई भन्छ, पहिला धागो सागो बुन्नहरू नहिन्थे, यो चाहिँ चर्खा, यो चाहिँ धागोको, यो खुर्पेटो भन्छ तपाईँलाई होइन।
यो चर्का?
यो चाहिँ कम्मरमा च्याट्ट भिरेर घाँस स्याउला काट्दाखेरि चाहिँ यो प्रयोग गरिन्थ्यो होइन।
हजुर
अब सामानहरू त्यस्तै भइहाल्यो। अब तपाईँको यता त ठेकीहरू छ होइन, चर्खा यो भइहाल्यो।
हजुर हजुर,
अब यो बोतलहरू भइहाल्यो, टर्च लाइट देखिहाल्नुभयो। यतापट्टि हाम्रो पहिला चाहिँ बिहा गर्दाखेरि डोलीमा बोक्ने यो चाहिँ चलन थियो होइन, यसलाई चाहिँ डोली भनिन्छ। यो चाहिँ अहिले अलिकति अब यो पुरानो सामान राख्दाखेरि यस्तोमा छ।
यो भनेपछि विवाहमा चाहिँ बोक्ने।
विवाहमा चाहिँ बेहुली बोक्नलाई चाहिँ यो प्रयोग गरिन्थ्यो होइन।
ल, हामी हेर्न सकिन्छ विवाहमा चाहिँ बेहुली बोक्ने डोको।
हजुर हजुर, अब यो चिनिहाल्नुहुन्छ, हलो जुवा भइहाल्यो होइन, त्यतिखेर पुर्खाहरूले खेत जोत्ने होइन, यता जुवाहरू भइहाल्यो।
ल, हजुर हजुर,
पुरानो सामानहरू यसै गरी सङ्कलन भएको छ।
हस् त, धन्यवाद होइन।
हस्, धन्यवाद।
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
यो तपाईँलाई चाहिँ पुरानो पुरानो सामानहरू सङ्कलन गर्नुपर्छ भनेर चाहिँ कहाँबाट सोच आयो त?
यस्तो हो तपाईँको, अब पहिला यो हामीले हजुरबुवाहरूले चाहिँ चलाइरहेको सामान चाहिँ तपाईँको गाउँमा यसो म होम डेलिभरी गर्न जान्थेँ, एउटा बाहिर बाहिर फालिराखेको हुन्थ्यो।
हजुर
जस्तै अब यिनीहरू यो ठेकीहरू भयो हुन्छ नि, बाहिर यसो फालिराखेको हुन्थ्यो, त्यसलाई मैले सङ्कलन गरेर चाहिँ पछिका पुस्ताहरूलाई यो चाहिँ देखाउनलाई भनेर मैले एउटा सुरक्षित गर्नलाई राखेको।
हजुर हजुर हजुर, मैले यहाँ देखेँ यो खास यो चाहिँ के हो यो यो?
यो चाहिँ तपाईँको पहिलाको पुर्खाहरूले बाघचाल खेल्ने बाघचाल भन्छ नि कि, बाघचाल यो
हजुर, हामी हेर्न सकिन्छ पहिलाको पुर्खाहरूले बाँच्छन्। अनि यो
त्यो चाहिँ एक्सट्रे हो, त्यो यो पञ्चधातुको एक्सट्रे।
पञ्चढाटोको भनेपछि त यिनीहरू त राणाकालीनमा मात्र युज गर्ने होला होइन दाइ?
हजुर, राणाकालीन हजुर।
आगामी दिनहरूमा चाहिँ यी सामानहरूलाई चाहिँ तपाईँ के गर्ने भनेर सोच्नु भएको छ त?
अब आगामी दिनमा तल एउटा कोठामा चाहिँ यसलाई सुरक्षित गरेर राख्छु। अहिले त्यो गन्दगोल छ अहिले, व्यवस्थित गर्न सकेको छैन, दुई चारवटा सामान पनि पुगेको छैन।
हजुर हजुर हजुर
र तपाईँको यो काठको कुरुवा भयो, मानु भयो, यसलाई पाथी चाहिन्छ, काठको पाथी पुगेको छैन।
हजुर हजुर।
अनि एउटा ढिकी एउटा पुगेको छैन। त्यो एउटा
अनि मैले यहाँ एउटा यो देखेँ कि यो पुरै हेर्नु न, फलामको पुरै डाँटै डाँट भएको जस्तो देखेँ। यो के हो यो?
यो मुसौरी भन्छ यसलाई, मुसौरी।
ए मुसौरी।
यसले चाहिँ मुसोलाई समाउने?
मुसो समाउनु यो यस्तो हुन्छ।
हजुर हजुर।
यो चाहिँ तपाईँको यसरी खिच्ने भयो।
हजुर।
अब तपाईँको यहाँ लक लगाएपछि अब यहाँ एउटा केही खानेकुरा राख्यो।
हजुर। हजुर।
यतापट्टि मुसा गरेर यसो पर्ने।
हजुर हजुर। यसो देखाउनु त।
यसो अहिले लक अहिले बिग्रेको।
ए, अहिले बिग्रेको? ए हस् हस् दाइ।
देखाउनु।
ल हस् दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। यो पुरानो सामानहरू सङ्कलन आज भोलिको जमानामा कसैले पनि गर्दैन क्या, तपाईँले गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यसमा पुगेको छैन, म व्यवस्थित गर्दैछु। व्यवस्थित गरेर यसलाई नपुगेको सामानहरू पनि म जोगाड गर्छु।
हस् धन्यवाद।